नमस्कार, कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि गोल्यान समूहका अध्यक्ष पवन गोल्यान हुनुहुन्छ। गोल्यान समूह होटलदेखि हाइड्रोसम्म, ब्याङ्कदेखि बिमासम्म र त्यसैगरी कृषिदेखि हाउसिङसम्मको व्यापार र लगानीमा गोल्यान समूह अगाडि देखिएको छ। नेपालमा पछिल्लो समयमा अर्थतन्त्रको अवस्था हेर्ने हो भने दयनीय अवस्थामा पुगेको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन् र विदेशी मुद्राको सञ्चित घट्दो रूपमा अगाडि बढिरहँदाखेरि देशले सामान किन्न नसक्ने अवस्थामा पुगिरहेको छ। राष्ट्र बैंकको तथ्याङ्कले पनि त्यही भन्छ र अर्थमन्त्री भन्छन् सिरान मुनिको पैसा निकालेर भए पनि अर्थतन्त्रलाई चलायमान बनाउँछु। यो कतिको सम्भव छ र चुनाव नजिकिँदै गर्दाखेरि अर्थतन्त्रमा यसले पार्न सक्ने प्रभाव र गोल्यान समूहले पछिल्लो पटक देखेको क्षेत्र भनेको कृषि क्षेत्र हो र यो कृषि क्षेत्रमा जति उत्पादन हुन्छ त्यसले बजार नपाएको कुराहरू पनि आइरहेको छ। गोल्यान समूहले कृषि क्षेत्रमा के त्यस्तो सम्भावना देखेको छ र लगानी जुटाइरहेको छ, उत्पादन गरिरहेको छ? समग्रमा आज हामी कृषि क्षेत्रसँग सम्बन्धित रहेर गोल्यान समूहका अध्यक्ष पवन गोल्यानसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आर्थिक क्षेत्रको दृष्टान्त मैले जति बताउन सक्छु त्योभन्दा धेरै यहाँ चाहिँ ज्ञाता हुनुहुन्छ होइन?
हजुर
समग्रमा चाहिँ हाम्रो आर्थिक सूचकाङ्कहरू पछिल्लो समयमा निकै खस्किएको कुराहरू आइरहेको छ।
हजुर।
यो सूचकाङ्कले नेपालको आर्थिक क्षेत्र कुन रूपमा अगाडि बढेको देख्नुहुन्छ यहाँले?
अब यो अहिलेको स्थिति हामी सबैलाई थाहा छ, यसमा त कुनै कुरै भएन। तर यो स्थिति आयो किन, यसको पृष्ठभूमिमा अलिकति जाउँ। कुरा हामीले गऱ्यौँ कृषिमा लगानी बढाउनुपर्छ, राज्यले पनि 45 अर्ब जति हरेक वर्ष चाहिँ सङ्घीय सरकारले 45 अर्ब जतिको चाहिँ अनुदानहरू दिन्छ होइन, यो मल लगायतको कुराहरू जोड्यो भने। तर समग्र रूपमा तिनै सरकारको जोड्ने हो भने 1 खर्ब जतिको चाहिँ अनुदानहरू दिइराखेको अवस्था छ। यति दिँदाखेरि त तेस्रो वर्षदेखि यो त 3 खर्ब भएर फलेर आउनुपर्ने थियो, आएन, अनुदान दिएको आधारमा मात्रै।
अनुदान दिएको आधारमा
त्यसबाहेक ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि लगानी अहिले आएर पछिल्लो 2-3 वर्षमा लगानी त एकदमै बढाएको छ, नबढाएको होइन। कृषि क्षेत्रमा लगानी पनि बढ्यो। आज मात्रै अर्थमन्त्रीज्यूले बोलाउनु भएको थियो, त्यहाँ पनि उहाँले यही क्वेसन सोध्नुभयो कि यो यत्रो तपाईँहरूले लगानी गर्नुभयो, यत्रो भयो, यो किन उत्पादन बढेन भन्ने। यही कुराको जवाबबाट म सुरु गरौँ कि जस्तो मलाई लागेको छ। यो के भयो भने हाम्रो चारैतिर जुन देशहरू छन् उहाँहरू सब विकसित या विकासोन्मुख देशहरू छन्, उहाँहरूले आफ्नो कृषिलाई चाहिँ अनुदान पनि धेरै दिने र एक्सपोर्ट हुँदाखेरि त्यसमा सब्सिडी पनि धेरै दिने। त्यो हाम्रो देशमा चाहिँ जम्मा किसानले प्रोटेक्सन पाउने भनेको 5% हो। कृषि सुधार शुल्क भनेको जम्मा 5% हो।
त्यो पनि कसरी पाउने त्यसको प्रक्रिया पनि झन्झटिलो छ फेरि।
होइन, त्यो प्रोटेक्सन भनेको भन्नाले भन्सार इम्पोर्ट हुँदाखेरि भन्सार लाग्ने जम्मा 5% हो। 5% भन्सार लागेपछि त्यहाँ 20 देखि 30% चाहिँ अनुदान दिएर एक्सपोर्ट हुनेमा 5%को त कुनै भ्याल्यु नै भएन होइन। त त्यो जति अनुदान दिएको छ त्यो बराबर चाहिँ थप लगाउनु पर्ने एउटा अवधारणा रह्यो। तर समग्र रूपमा हेर्ने हो भने त नेपालको उद्योगहरू पनि फस्ट्याएको कारण के छ भने जुन सेक्टर फस्ट्यायो, अब जस्तै सिमेन्टको उदाहरण लिउँ, सिमेन्टमा पनि हाम्रै र मेटेरियल छ, त्यसलाई दिनु पनि पर्छ, त्यसको विकल्प छैन, त्यो राम्रै कुरा हो। तर 30%को प्रोटेक्सन दिएपछि त्यो उद्योग फस्ट्याएको, आज त्यो घटाएर 5% गरेपछि त्यो चल्न सक्छ? सक्दैन। कृषि नचल्ने मेन कारण यही हो, जबसम्म प्रोटेक्सन बढ्दैन तबसम्म चाहिँ कृषि जति गरे पनि हामीले कुरा मात्रै गर्छौँ, यो अनुदान बालुवामा पानी हाले जस्तै भयो, यसले चाहिँ चल्दैन। यसको लागि आवश्यक नै यही छ कि हामीले कमसेकम 20% चाहिँ प्रोटेक्सन गर्नुपर्छ। त्यसपछि चाहिँ हामी फलफुल, तरकारी,
र खाद्यान्नमा
खाद्यान्नहरू सबै 1 वर्षदेखि 2 वर्षमा चाहिँ हामी 3.5 खर्बको जुन आयात छ त्यसलाई चाहिँ हामी न्यूनीकरण गरेर 1 खर्बदेखि 1.5 खर्बमा, 2 खर्बको जे होस् प्रोडक्सन हामी 2 वर्षभित्रमा बढाउन सक्छौँ।
भनेको त्यो चाहिँ कृषि क्षेत्रको सुरक्षित अवधारणा अन्तर्गत ल्याइयो भने भन्सारमा जुन पाउनुपर्ने छुट छ त्यो पाइयो भने 5बाट 20%।
एब्सोल्युट। होइन, छुट होइन, प्रोटेक्सन भन्नु पर्यो। यसलाई चाहिँ भन्सारको चाहिँ लाग्ने जुन ट्याक्स छ त्यसलाई बढाइदिनु पर्यो, आयात को कर को दर बढाइदिनु पर्यो,
आयातको कर बढाएर 5बाट 20% पुर्याउनु पर्यो।
20% पुर्याउनु पर्यो। त्यो गर्यो भने एकातिर चल्छ। अर्कोतिर के छ भने अहिले पनि हाम्रो देशमा अर्को समस्या के छ भने हामीले यो तपाईँको कोरोना कालमा पनि हेऱ्यौँ, बेङ्गलोर, हैदराबाद यस्तो ठाउँबाट चाहिँ ट्रक आउने, त्यो काठमाडौँ बजारमा पुग्ने, त्यो निर्वाध रूपमा पुग्ने। तर हाम्रो चाहिँ झापाबाट अब मेरै खेतबाट कुहिएर कति सामान बिग्रियो, त्यो बेलामा स्ट्रबेरी फलिरहेको थियो, त्यो पनि कुहियो र किसानका खेतहरूको पनि कहानी त्यही छ। त त्यो चाहिँ हामीले काठमाडौँ ल्याउन सकेनौँ, पोखरा पुर्याउन सकेनौँ, अरू बजारमा पुर्याउन सकेनौँ।
भनेको नेपाली उत्पादन जहाँ चाहिँ फलेका छन्, जहाँ चाहिँ उब्जनी भएका छन्, ती उब्जनी भएका सामानहरू सम्बन्धित ठाउँमा पुर्याउनको लागि रोकावट भयो, तर बाहिरबाट आउने सामानहरू स्वत रूपमा चाहिँ आउन पाए, जसले गर्दाखेरि नेपाली उद्योगी व्यापारीहरू मारमा परे।
हजुर, एकदम। त त्यसमा सबै दोष चाहिँ राज्यलाई नै दिएर मात्रै मैले खोजेको होइन। तर के हो भने हामी कहाँ चाहिँ इन्फ्रास्ट्रक्चर छैन कि। यो के हो भने एक त के हो भने हामीलाई यो चाहिँ गाउँपालिकाकै लेभलबाट चाहिँ हामीसँग डाटा छैन, कुन ठाउँमा के उत्पादन हुन्छ, कति जग्गा चाहिँ खेतीयोग्य छ, त्यसको चाहिँ डाटा नै छैन। त्यसपछि डाटा एउटा भएपछि त्यसमा के के उत्पादन हुन सक्छ भन्ने पनि त्यहाँ जोडिएर आउँछ त्यहाँबाट।
हामी कहाँ त फेरि विभागीय मन्त्रालय पनि छ।
विभागीय मन्त्रालय भए पनि मन्त्रालयसँग समग्र रूपमा भए पनि पालिकाको लेभलमा छैन। पालिकाको लेभलमा नभइकन त्यो काम लाग्दैन। अनि अहिले किसानको विडम्बना के त? किसानको विडम्बना बिउ टाइममा उन्नत बिउ पाउँदैन, मल टाइममा पाउँदैन, त्यसपछि कृषि यन्त्र टाइममा पाउँदैन। अब ट्र्याक्टर खेत जोत्नुपर्ने छ, ट्र्याक्टर पाउँदैन, 1200-1400 रुपियाँ घन्टाको माग छ। यसलाई चाहिँ सजिलो बनाउनको लागि एउटा कृषि समन्वय केन्द्र चाहिँ यदि हामीले त्यो हरेक पालिकामा पालिका र त्यहाँको किसानहरू मिलेर चाहिँ एउटा खोल्न सक्यो भने, एउटा समिति बनायो भने त्यसबाट चाहिँ सबै अनुदान दिने पनि त्यहीँबाट हुन्छ। बिउ, उन्नत बिउ सस्तोमा दिने, मल त्यहीँबाट सस्तोमा दिने, तपाईँको यो ट्र्याक्टर थ्रेसर जति किन्नुपर्ने यो पिपिपी मोडलमा पनि गर्न सकिन्छ, त्यहीँको युवाहरूले पनि काम पाउँछ। त त्यो गऱ्यो भने त्यहाँबाट चाहिँ यो कृषि यन्त्रहरू पनि सस्तोमा पाइन्छ।
जस्तो यहाँले भन्यो पालिका स्तरमा चाहिँ यो कृषिलाई चाहिने औजार र उपकरणहरू त्यहाँबाट चाहिँ उपलब्ध भयो भने त्यसले चाहिँ यान्त्रिकरण गर्न सक्यो भने सजिलो हुन्छ होइन।
हजुर, घन्टाको हिसाबमा छ। हो, यो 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 अहिले
तर अहिले चाहिँ फेरि हामी कहाँ जिल्ला जिल्लामा चाहिँ कृषि ज्ञान केन्द्र छ होइन, त्यो नाम मात्रको हो,
त्यो कृषि ज्ञान केन्द्रलाई मेरो कुरा सुन्नुहुन्छ भने त्यसलाई खारिज गरिदिनु पर्यो।
ए त्यसको कामै छैन।
त्यो कुनै कामको कामै छैन, त्यो कुनै काम गरेकै छैन। अहिले जेटीहरू पनि गाउँमा जाँदैन। यो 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 चाहिँ सङ्घीय सरकार अन्तर्गत पऱ्यो, यत्रो मान्छे राखिरहेछ, गाउँमा कोही पनि जाँदैन। त यो त अब पालिकामा नै दुईवटा चारवटा जति चाहिन्छ जेटीहरू दिनु पर्यो, त्यसलाई पनि त्यही भित्र ल्याउनु पर्यो। त्यो संरचनाभित्र आयो भने, किनभने हेर्नुहोस् अलिकति सक्सेसफुल, अलिकति इम्प्लिमेन्ट जहाँ चाहिँ मेयर साहबहरूले अलिकति लाग्नु भएको छ त्यहाँ त रिजल्ट पनि अलिअलि भए पनि आएको छ नि त। कम्पेरिटिभली तीन तहको सरकारमा सबभन्दा बढी चाहिँ काम गर्न अलिकति सक्सेस भएको सरकार त चाहिँ पालिकाको लेभलमा नै हो नि।
अब गोल्यान समूहलाई हेर्ने हो भने यहाँहरू बढी मात्रामा चाहिँ उत्पादनमुखी क्षेत्रमा चाहिँ क्रियाशील रहनुभएको छ र पछिल्लो समयमा कृषि क्षेत्रमा पनि यहाँहरूले हात हाल्नु भएको छ र त्यो अलि फस्टाउँदै गएको पनि हामीले देख्न सक्छौँ।
हजुर हजुर
र उत्पादनमुखी भयो भने त्यसले रोजगार पनि प्रवर्धन गर्ने, त्यसले बजार प्रवर्धनमा पनि सहयोग पुर्याउने र सँगसँगै व्यापार घाटा कम गर्नको लागि पनि उल्लेख्य योगदान पुर्याउने।
हजुर।
यो सन्दर्भमा चाहिँ हामी चाहिँ उत्पादनमुखी हुन किन नसकेको, परनिर्भरता चाहिँ बढ्दै गइरहेको र कतिपय सन्दर्भमा हामीसँग उत्पादन भएका वस्तुले पनि बजारीकरण गर्न नपाएको र अघि यहाँले एउटा दृष्टान्त पनि प्रस्तुत गर्नुभयो कोभिडको समयमा जसरी उत्पादित वस्तुलाई चाहिँ नेपालमै पुर्याउन समस्या भयो, यो के कारणले गर्दाखेरि चाहिँ यो समस्या सिर्जना भइरहेछ?
यसको कारण यही छ। हेर्नुहोस्, एउटा त के हो भने देशको एउटा पोलिसी जुन समग्र रूपमा चाहे हामी त्यो पोलिसीकै कुरा हो यो, यसमा म के भन्न चाहन्छु भने जबसम्म कुनै मैले यो ग्लास इम्पोर्ट गरेँ, यो बेचेँ, मग इम्पोर्ट गरेँ बेचेँ, यसमा मलाई 5 रुपियाँ नाफा छ भने मैले यो नेपालमा बनाउने हो भने मलाई 7 रुपियाँ नाफा भयो भने मात्रै बनाउँछु म। यो 5 रुपियाँ हुने हो या 4 रुपियाँ 3 रुपियाँ हुने हो भने मैले किन यत्रो दुःख गर्ने? समस्या यही छ।
भनेको नाफा नहुँदाखेरि पनि
जरो भनेको यही हो। मेरो भनाइ के छ भने अबको पोलिसीले, अब आउने यो बजेटले र अहिले जुन 5 वर्षीय पोलिसीहरू भन्छ यो प्लानिङ कमिसनले बनाउनेमा पनि सबभन्दा चाहिँ प्रफिटेबल सेक्टर चाहिँ एक नम्बरमा चाहिँ कृषिलाई बनाउनु पर्यो। त्यसपछि चाहिँ एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीलाई बनाउनु पर्यो, त्यसपछि आयात प्रतिस्थापन हुने उद्योगलाई बनाउनु पर्यो, त्यसपछि चाहिँ हाइड्रोदेखि लिएर अरू इन्फ्रास्ट्रक्चर डेभलप गर्नेलाई बनाउनु पर्यो। सबभन्दा कम प्रायोरिटीमा र सबभन्दा कम नाफा हुने चाहिँ ट्रेडिङलाई बनाउनु पर्यो। अहिले के छ भने एक नम्बरमा ट्रेडिङ छ। एउटा एजेन्सी लिनुहोस्, 1 अरब 2 अरबको पैसा कमाउनुहोस्, 5-10 वटा स्टाफ राख्नुहोस्, त्यसलाई पनि कोभिडको बेलामा निकालिदिए पनि हुन्छ, जे गरे पनि हुन्छ। उद्योग जस्तो त होइन कि आज मैले निकालेँ भोलि पाउन सक्दैन भन्ने। अब मेरै एउटा उद्योगमा नै
भनेको एउटा चाहिँ व्यवसायले चाहिँ अलि सजिलो उपाय खोज्यो जसले पैसा मात्रै आर्जन,
व्यवसायले खोजेको होइन, यसमा व्यवसायलाई दोष दिन मिलेन, यो राज्यकै दोष हो, यो पोलिसीकै दोष हो।
किन संलग्न त व्यक्ति हुने हो नि त्यहाँ त।
होइन, संलग्न व्यक्ति हुने हो, तर म चाहिँ मेरो पुँजी छ, म त्यहाँ चाहिँ मेहनत कम गरेर यदि बढी पैसा कमाउँछु भने तपाईँले पनि त्यही गर्नुहुन्छ।
यहाँले अघि एउटा राम्रो दृष्टान्त प्रस्तुत गर्नुभयो, जस्तो यो सामान चाहिँ तपाईँले यो कप मगको चाहिँ उदाहरण दिनुभएको थियो, 5 रुपियाँमा तपाईँले उत्पादन गर्नुहुन्छ, 7 रुपियाँ नआए चाहिँ म किन व्यापार गर्ने भन्ने सन्दर्भको कुरा गर्नुभयो।
हजुर, होइन, मैले भन्न खोजेको 5 रुपियाँ मैले विदेशबाट मगाएर बेच्यो भने 5 रुपियाँ नाफा हुन्छ भने नेपालमा उत्पादन गर्यो भने मलाई 7 रुपियाँ नाफा चाहिन्छ।
नेपालमा उत्पादन गऱ्यो भने 2 रुपियाँ मात्रै नाफा हुन्छ। ए
मेरो 2 रुपियाँ नाफा हुँदा तपाईँ नाफामै हुनुहुन्छ, तपाईँलाई किन बढी चाहियो भनेर यो जुन राज्यले भन्ने गरेको छ नि, त्यो सोच नै गलत हो कि। या त त्यो 5 रुपियाँ नाफालाई घटाएर 2 रुपियाँमा झार्नुहोस्, त्यो झारेपछि मलाई 3 रुपियाँ दिनुहोस् अनि म खुसी हुन्छु। तर उसलाई 5 रुपियाँ नाफा चाहिँ इम्पोर्ट गऱ्यो भने म पनि इम्पोर्टै गर्छु नि त, म किन उद्योग लगाउँछु? मैले भन्न खोजेको यो हो कि।
भनेको उद्योगीलाई त्यस्तो खालको वातावरण सिर्जना गर्नुपर्ने राज्यको दायित्व हो जसले आयातमुखी व्यापारलाई चाहिँ निरुत्साहित गर्न सक्छ र निर्यातमुखी व्यापारमा चाहिँ अलिकति अगाडि बढाउन मद्दत पुर्याउन सक्छ।
एक्ज्याक्टली, एब्सोल्युटली। निर्यातमुखी र आयात प्रतिस्थापन उद्योगलाई पनि, र यसैमा कृषिलाई जोडेँ मैले। कृषिमा पनि यही भइरहेको छ। आज आलु किनेर ल्यायो भने बङ्गलादेशको ले आलु आफ्नो एक्सपोर्ट गर्दाखेरि सिजनमा 30% चाहिँ त्यहाँ क्यास इन्सेन्टिभ दिन्छ एक्सपोर्ट गर्नेलाई, त त्यो आलु आएर नेपालमा सस्तोमा बिक्री हुन्छ, त्योसँग म प्रतिस्पर्धा गर्न सक्दिनँ। एउटा कुरा यो भयो। अर्को कुरा, यदि मैले त्यो आलु इम्पोर्ट यहाँ चाहिँ इम्पोर्टर भएर इम्पोर्ट गरेँ भने मलाई नाफा बढी भयो, मैले यहाँ उत्पादन गरेँ भने मलाई नोक्सान भयो। तर नाफा भनेको त्यहाँबाट जुन आउने भन्दा यहाँ नेपालमा बढी नाफा हुनु पर्यो अनि मात्रै गरिन्छ, होइन भने म अहिले के भइरहेको छ, 2/3 जनता छ, तर त्यसमध्ये चाहिँ 50% भन्दा बढी 60% जतिले हामीले आफ्नो खानको लागि पुग्ने गरी मात्रै उत्पादन गरिराखेका छौँ। त अब के भयो भने अरू सेक्टर डेभलप भयो, हामी त एकैचोटि कृषिबाट जम्प गरेर सर्भिस सेक्टरमा गयौँ, बिचको सेक्टर त छोडिदियौँ, कृषिलाई पनि छोडिदियौँ, उत्पादनलाई पनि छोडिदियौँ, एकैचोटि सर्भिस सेक्टरमा गयो। अहिलेसम्म धानिराखेको थियो किनभने रेमिटेन्स बढी आइराखेको थियो।
अहिले त्यो पनि घट्दै गयो,
रेमिटेन्स र इम्पोर्टको 90% जति रेमिटेन्सबाट इम्पोर्ट धानिराखेको थियो। अब अहिले पहिलोचोटि हो 50 भन्दा घटिगयो, 42%मा आइसक्यो। तपाईँको इम्पोर्ट हेर्नुहोस् 10 खर्ब जति भयो, यो बिचमा 5 खर्ब पनि रेमिटेन्स आएको छैन, भनेपछि 50 भन्दा तल झरिसक्यो।
छैन,
समग्र रूपमा हेर्दा 42%मा आइसक्यो, 6 महिना 7 महिनाको हेर्नुहुन्छ भने। त यो स्थिति रह्यो भने अब कहाँबाट आउने त पैसा? त त्यसको लागि त यो सोच्नुपर्ने 10 वर्ष अगाडि थियो, तर ढिला भए पनि अब त आज त बिउजिनु पर्यो नि त, आज पनि नबिउज्यो भने त भोलि त खानको लागि पनि हुँदैन।
अब ढिला भइसकेको छ अझै पनि।
तपाईँले सुरुमा त्यही कुरा भन्नुभयो।
अब यो एउटा चाहिँ मुद्रा सञ्चित बढाउनको लागि राष्ट्र बैङ्कले लिएको नीति जुन यो आयातमा चाहिँ यो 100% नगदको मार्जिन लगाउनाले चाहिँ अहिलेको मुद्रा सञ्चितलाई यसले ठिक गर्छ?
हजुर, यो एउटा टेम्पररी मेजर हो। हेर्नुहोस्, यसले चाहिँ मुद्रा सञ्चित ठिक गर्दैन, तर कमसेकम केही न केही भए पनि आयात घटाउँछ यसले। अब आजको आवश्यकता के छ? तपाईँको खल्तीमा 500 रुपियाँ छ, तपाईँ हरेक महिना तपाईँको 100 रुपियाँ थपिँदैछ, तपाईँ अब 150 रुपियाँको यदि हरेक वर्ष चाहिँ हरेक महिना चाहिँ खर्च गर्नुहुन्छ भने तपाईँको सञ्चित त घट्दै जान्छ।
यही स्थिति छ हाम्रो देशको अहिले। अब हामीसँग त 6 महिनाको मात्रै बाँकी छ, 6 महिनापछि के त?
मैले अघि तथ्याङ्क हेर्दै थिएँ, पहिला मुद्रा सञ्चित 11.9 महिनाबाट घटेर अब 6.7 महिनालाई मात्र सीमित, र त्यसमा पनि हाल हामीसँग डलर 9.75 अर्ब रहेछ र त्यो चालु खातामा 413.86 अङ्कले घटिसकेको अवस्था छ भने भुक्तानी सन्तुलनमा दबाब पर्दै गइरहेको छ।
हो, एकदम।
अब यहाँनिर यो पहिलाको तुलनामा चाहिँ निकै आधा आधीको सङ्ख्यामा चाहिँ यो खालको चाहिँ मुद्रा सञ्चित हामीले चाहिँ भुक्तानी गर्न सक्ने ल्याकत हामीसँग कमजोर हुँदै जानु भनेको यो त एकदम यसले त दूरगामी असर पर्न सक्छ। एकैचोटि हामीले चाहिँ फड्को अब कसरी मार्ने, कहाँबाट सुरुवात गऱ्यो भने एउटा त हामीलाई सुखै छैन फेरि आयात नगरिकन हामी परनिर्भरतामा यति गिजोलिएका छौँ कि पेट्रोलियम पदार्थ किन नहोस्, खाद्यान्नमै हामीले 3.5 खर्ब अर्बको त हामीले वार्षिक रूपमा चाहिँ आयात गर्दा रहेछौँ भने यो खाद्यान्नलाई मात्रै हामीले पूर्ति गर्न सक्यौँ भने पनि यो मुद्रा सञ्चितमा यसले टेवा पुग्ने देखिन्छ। त्यो चाहिँ कहाँबाट सुरुवात गर्ने?
यसमा
यहाँले चाहिँ अर्थमन्त्रीलाई भेटेर आउनु भन्नुभयो,
होइन, यो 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 यसमा दुईटा कुरा गर्नुपर्छ। एकातिर चाहिँ रेमिटेन्स हाम्रो अफिसियल च्यानलबाट 50% पनि आउँदैन, यो कुरा हामी सबैलाई त्यो चोर बाटोबाट अन्डर इन्भोइस भएर त्यहाँबाट आउँछ या हाम्रो पैसा विदेशी राखेको छ, धेरैवटा कुरा छन् त्यहाँ, त्यति डिटेलमा नजाउँ।
ए त्यो भनेको चोर बाटोबाट
तर त्यसलाई केही चाहिँ बढाउनको लागि अफिसियल च्यानलबाट ब्याङ्किङ च्यानलबाट ल्याउनको लागि अब राज्यले केही न केही यसमा चाहिँ या त रेडिकल मेजरमा जानु पर्यो। त्यो भनेको चाहिँ खातामा 80% खाता खोलेर पठाउने त्यो त ठिक हो, तर त्यसमा 80% पैसा बाध्यात्मक रूपमा ल्याउने भनेर गरेर मात्रै पठाउनु पर्यो। अब देश इमर्जेन्सीको हालतमा छ, यो बेलामा जे गरे पनि हुन्छ होइन, उसको चोइस भयो भएन भन्ने कुरा पछिको कुरा। 80% चाहिँ मेरो देशको म जनशक्तिलाई विदेशमा पठाउँदैछु भने त्यो पैसा चाहिँ मेरो देशमा आउनु पर्यो भन्ने चाहिँ यो कुरा गर्नु कुनै गलत होइन, धेरैवटा कन्ट्रीमा भएको छ। त त्यसैले या त त्यो गर्नु पर्यो या त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले इन्सेन्टिभाइज गर्नु पर्यो। इन्सेन्टिभाइजको प्याकेज के हुनसक्छ भने अहिले 1% ब्याङ्कले बढी ब्याज दिएको छ, अर्को 1% चाहिँ राज्यले सपोज त्यसमा 2% बढी ब्याज हुने एउटा कुरा भयो। सोसल सिक्युरिटीसँग उहाँहरूलाई जोडौँ, त्यसले गर्दाखेरि सञ्चित पनि हुन्छ र एक किसिमको उनीहरूलाई पनि एउटा चाहिँ पछिसम्मको लागि चाहिँ सिक्योर पनि हुन्छ। तेस्रो कुरा आइपिओमा जुन हामी लगानी छ, अहिले पनि लगानी धेरै छ होइन,
लगानी देख्छौँ, त्यहाँ त अब एउटा 1 करोडको माग्दाखेरि पचासौँ करोडको परेको छ, पैसा त रहेछ त फेरि।
आउँछ होइन, त त्यसमा 10% अथवा 20% चाहिँ हामी यो किन न विदेशमा भएका कामदारहरूको लागि चाहिँ उनीहरूले ब्याङ्किङ च्यानलबाट पैसा पठाउँछ भने उनीहरूको लागि रिजर्भ गरिदिने, त्यो भयो भने सञ्चितमा पनि गयो, त्यसले पुँजी निर्माण पनि हुन्छ। हेर्नु अहिले जसरी हाइड्रो पावरको एउटा चमेलियाको कि कुन चाहिँको गरेको छ नि, त्यसमा चाहिँ लगानी आयो।
हो।
त्यो बेलामा रिटर्न इमाइग्रेन्टको कार्यक्रममै जाँदाखेरि उहाँहरूको एउटा कुरा के थियो भने हाम्रो लागि गरेन, यो चाहिँ हाम्रो लागि रिजर्भ गरिदिएको भए हुन्थ्यो। त्यहीँबाट यो चाहिँ मेरो मनमा आयो कि यो गऱ्यो भने यसमा त सरकारलाई पैसा पनि लागेन। हेर्नुहोस् यो गरिदिँदाखेरि यसले चाहिँ एउटा भाइब्रेसन ल्याउँछ। र अरू पनि च्यानलहरू हेर्नु पऱ्यो कि यो जुन अहिले हुन्डीको व्यापार कम गर्नको लागि जुन अन्डर इन्भोइस भइरहेको छ त्यसलाई चाहिँ अब यो रेफरेन्स प्राइस होइन कि हामीले चाहिँ एउटा चाहिँ बेन्चमार्क प्राइस राखेर योभन्दा घटीमा चाहिँ आयो भने पनि बिजक आयो भने पनि हामी भन्सार यो मूल्यमा लिन्छौँ भने त्यसपछि चाहिँ कसैले पनि अन्डर इन्भोइस गरेर ल्याउँदैन।
अर्थमन्त्रीले नेपालीसँग पैसा, नेपालमा रकम अभावको कुरा होइन, त्यसमा चाहिँ एउटा योजनाको अभाव भएको कुरा गरिरहँदाखेरि सिरान मुनिको पैसा उहाँले निकाल्ने चेष्टा गर्नुभएको छ।
हजुर,
साँच्चीकै नेपालमा ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव सिर्जना हुनु के त्यही सिरान मुनिको पैसाले हो?
त्यो त पहिला पनि बाहिरै थियो हेर्नुहोस्, त्यसले ब्याङ्किङमा अभाव भएको पक्कै पनि होइन। तर अहिले चाहिँ त्यो सिरानमुनि पैसा भनौँ या प्यारलल इकोनोमीमा चाहिँ पैसा चाहिँ सर्कुलेसन बढेको छ। अब राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले पनि देखाउँछ, यो गएको महिनामा 1 खर्ब जति तपाईँको नगद पैसा चाहिँ बढी सञ्चालनमा गएको छ। त्यो भनेको सिरानमुनि नै कहीँ न कहीँबाट जाने जस्तै हो। यसलाई निकाल्ने पनि एउटा उपाय छ। यो डर किन भयो भने म एउटा इक्जाम्पलै दिन चाहन्छु। यहाँ म आफै गाउँ गाउँमा गएर हेरेको, पहाडी भेगमा पनि म आफै गइरहन्छु, त्यहाँ पनि हेरेको पैसा छ हेर्नुहोस्, सिरानमुनि पैसा छ, घर घरमा पैसा नभएको होइन।
त्यो किनभने ब्याङ्किङ च्यानलमा पैसा राख्यो भने एएमएलले भोलि ठोकिदिन्छ कि भन्ने जुन डर छ नि, यो पैसा हाम्रो हुन्छ कि हुँदैन भन्ने डर छ भन्ने जुन छ नि, यसको मैले एउटा ज्वलन्त उदाहरण दिन चाहेँ। एकजना किसानले मेरै अगाडिको कुरा हो, म ब्याङ्कको अध्यक्ष भएको नाताले यो कुरा मेरो अगाडि आयो। म त्यहाँ ब्रान्चमा भिजिट गरिराखेको बेलामा एउटा किसानले पैसा लिएर आयो, 20-25 लाख रुपियाँ बोकेर आएको थियो। अनि उसको स्रोत ब्याङ्कमा सोधियो, 10 लाखभन्दा बढीको स्रोत सोध्ने चलन छ होइन।
चलन छ,
त त्यो गरेपछि त्यसलाई त्यो उसले चाहिँ आफ्नो कागज देखायो, उसले जग्गा बेचेको रहेछ, त्यसबाट ल्याएको रहेछ, तर त्यहाँ चाहिँ मोल चाहिँ एकदमै कम रहेछ।
कम छ।
वास्तवमा उसले 25 लाख रुपियाँ पाएकै हो, तर लिने मान्छेले उसलाई त्यो 5 लाख 7 लाखमा कतिमा गरेको रहेछ। अब ब्याङ्कले के भन्यो भने 7 लाखभन्दा बढी म लिन्न। त्यो मान्छेले, त्यो किसानले 7 लाख पनि जम्मा गरेन। भोलि अब यो किन नलिने भनेर पहिला त भन्यो, पछि चाहिँ यो एएमएलको प्रब्लम छ, यो छ, यो छ, हामी लिन सक्दैनौँ भनेपछि 7 लाख पनि गरेन उसले, ब्याङ्कमाथि विश्वास भएन।
भनेको त्यस्तो स्रोत नखुलेका सम्पत्तिहरू
तर त्यसैले त्यसमा चाहिँ गर्नुपर्ने अब के छ भने, यसको लागि गर्नुपर्ने आवश्यक के छ भने, यो एएमएललाई अलिकति हामीले चाहिँ यो हवा बनाइसक्यौँ कि एकदमै ठुलो हवा बनायो। हामीलाई डर लाग्छ कि भोलि चाहिँ ब्ल्याकलिस्ट हुन्छ कि के हुन्छ। हामीले यो कुरा गर्न सक्नु पर्यो। अर्थ मन्त्रालयले लिड लिएर, राष्ट्र ब्याङ्कले लिड लिएर यसमा चाहिँ कुरा विदेशी निकायहरूसँग कुरा गरेर यसलाई चाहिँ सहजीकरण गर्नु पर्यो, एउटा कुरा। अर्को पाटो के छ भने अहिलेको लागि अब आउने बजेटबाट हुन्छ कि त्यो पहिला नै गर्न सकिन्छ। 15-20 लाखसम्मको महिलाको नाममा यदि पैसा जम्मा हुन्छ, डिपोजिटमा आउँछ भने त्यो पैसाको स्रोत नसोध्ने भनेर गर्यो भने त्यसले एउटा नीति बनाउनु पर्यो।
एउटा नीति बनाउनु पर्यो।
यसले दुईवटा फाइदा हुन्छ। एकातिर चाहिँ महिला सशक्तिकरण पनि भयो, त्यो महिलाको नाममा पैसा गएपछि फिक्स डिपोजिटमा गएपछि त्यो एउटा भयो। अर्को फाइदा के भयो भने त्यो ओछ्यान मुनिको पैसा सिस्टममा आयो। र तेस्रो यसलाई चाहिँ एएमएल नलाग्ने गरी चाहिँ बनाइदियो भने यो अल्टिमेटली चाहिँ सिस्टममा आयो पैसा। त यो यति गर्नको लागि यो त्यो बेलामा मैले यो कुरा 2 वर्ष अगाडि भन्दाखेरि मिडियाकै साथीहरूले यो चाहिँ कालोधन ल्याउन कुरा गर्यो भन्ने कुरा आयो।
कालो धन चाहिँ निकाल्ने चेष्टा भयो भनेर होइन।
अब बिस्तारै यो स्थिति आयो नि त, यो स्थिति त यो यस आफ्नै पैसा ल्याउन खोज्यो भन्ने कुरा, 15-20 लाख ल्याएर मेरो के हुन्छ या म जस्ता मान्छेलाई के हुन्छ भन्ने कुरा होइन। यो गाउँघरको महिलाहरूको लागि गर्यो भने
भनेको यहाँले प्रत्यक्ष भोगेको कुरा यहाँले चाहिँ हामीलाई बताइरहनु भएको छ कि जुन एउटा व्यक्तिले आफ्नो सम्पत्ति बेचेर जुन पैसा बैङ्कमा जम्मा गर्न चाहन्छ र त्यसमा अब हर हिसाब हेर्दाखेरि त बेचेको रकमभन्दा त उसँग भएको रकम त धेरै देखियो, तर बैङ्कले के भन्यो स्रोत नखुलाइकन यति रकम जम्मा गर्न पाइँदैन।
हजुर एकदम, हजुर हजुर एकदम
त्यस्ता रकमहरू हाम्रो गाउँठाउँमा प्रशस्त छन् र ती रकमलाई एउटा नीति बनाएर ल्याउन सक्यो भने अहिलेको जुन पैसा अभावको समस्या छ त्यसलाई हटाउन सकिन्छ र त्यो पैसालाई हामीले जुन आयातमुखी हाम्रो चाहिँ बजार छ त्यसलाई चाहिँ निरुत्साहित गर्न सक्छौँ। कृषि क्षेत्रमै किन नहोस्, अन्य क्षेत्रमा किन नहोस्, ती पैसालाई हामीले चलायमान बनाउन सक्छौँ।
बिल्कुल ठिक हो। यसमा चाहिँ एउटा अलिकति मैले बोल्नै पर्ने कुरा अर्को पनि छ। आज मैले ब्याङ्करका साथीहरूलाई पनि भने, अहिले समग्र रूपमा हेर्दाखेरि यो 7-8 महिनाको, अहिले 7 महिना चान्चुनको हिसाब हेर्दाखेरि हामीले 38% लगानी मात्रै प्रोडक्टिभ सेक्टरमा, इन्क्लुडिङ कृषि र प्रोडक्टिभ सेक्टरमा गरेका छौँ।
38%।
38% मात्रै। 62% ब्याङ्कहरूले लगानी अझै पनि इम्पोर्ट धान्नको लागि नै गरिरहेका छ। त त्यो 62%लाई घटाएर उल्टो बनाउनु पऱ्यो कि यसलाई, यो 40लाई
62% चाहिँ उत्पादनमुखीमा लगाउनु पर्यो।
हो 62-60% उत्पादनमुखीमा लगाउनु पर्यो, 40% चाहिँ आयातको लागि गर्नु पर्यो।
आयात
त्यसले अहिले पैसा नपाएर पनि केही पाइपलाइनमा भएका उद्योगहरू या कृषिका कारखानाहरू या कृषिमा जाने पैसा पनि हामीले दिन सकेका छैनौँ। म ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको अध्यक्ष भएको नाताले मलाई चाहिँ यो सोचेर पनि एकदमै मन एकदमै त्यो हुन्छ, पोलेर आउँछ, मन पोलेर पनि आउँछ, राति निन्द्रा पनि लाग्दैन वास्तवमा भन्ने हो भने।
पोलेर आउँछ।
यो हेरेर कि बल्ल बल्ल बामा सर्न लागेको थियो उत्पादन क्षेत्र, त्यो फेरि चाहिँ बिथोलियो, यो हामीले नै पैसा नदिन सकेर। त्यसैको लागि यो चाहिँ एकदम जरुरी कुरा हो कि यसलाई पनि ब्याङ्कका साथीहरू पनि सुनिराख्नुभयो होला, तपाईँको कार्यक्रम हेर्नुहुन्छ होला। ब्याङ्कका साथीहरूलाई पनि मैले के अनुरोध गरेँ भने अब अहिले चाहिँ राष्ट्र ब्याङ्कले ल्याएको नियम आफ्नो ठाउँमा छ, तर हामीले पनि एक कहीँ न कहीँ चाहिँ अहिलेको लागि एकचोटिको लागि यो फेरि दिगो चाहिँ हुन सक्दैन। जब हाम्रो रेमिटेन्स परिस्थितिजन्य अवस्थामा अहिले चाहिँ इम्पोर्टलाई निरुत्साहित गर्ने काम चाहिँ गर्नु पर्यो, होइन भने 6 महिनापछि चाहिँ हामीसँग खानाको पैसा पनि नहुन सक्ने स्थिति आउन सक्छ।
परिस्थितिजन्य अवस्थामा श्रीलङ्काको उदाहरण बारम्बार दिइरहन्छन् धेरैजनाले।
हो, मैले पनि आज 4 महिना अगाडि यो कुरा मेरो फेसबुकमा पनि राखेको छु। मैले 4 महिना भइसक्यो, म यो श्रीलङ्का बन्न बेर छैन, अहिले नै चेतौँ हामी, अहिलेदेखि कन्ट्रोल गरौँ। बल्ल गएर अहिले राष्ट्र ब्याङ्कले अलिकति स्टेप लियो, त्यसलाई पनि अलि राम्ररी गर्न सकेको छैन।
अब एउटा चाहिँ यहाँ ब्याङ्कर्स सङ्घमा पनि, ब्याङ्कमा पनि, बिमामा पनि तपाईँ हुनुहुन्छ होइन, यहाँले चाहिँ जुन यो निर्यातलाई चाहिँ बढाउने र आयातलाई घटाउने जुन उपाय चाहिँ सम्झिरहँदाखेरि जुन यहाँले 40-60को ठ्याक्कै अहिले उल्टो भएर त्यसलाई सुल्टो बनाउने अथवा अहिले सुल्टो भएर त्यसलाई उल्टो बनाउने जुन परिपाटी यहाँले ल्याउन खोजिरहनु भएको छ, अहिले उल्टो छ सुल्टो बनाउने होइन, यो 40 र 60को रेन्ज छ।
अहिले उल्टो छ, सुल्टो बनाउनु पर्यो। हजुर हजुर,
अब यो चाहिँ ब्याङ्कर सङ्घले मात्रै भनेर हुन्छ कि यसको लागि छुट्टै नीति नै खडा गर्नुपर्ने हुन्छ? यसको लागि पनि झै झमेला त होला फेरि।
यो हेर्नुहोस्, यसो छ, हामी अहिले सबैले, सबै ब्याङ्कका साथीहरूले अहिले चाहिँ हामी चाहिँ अलिकति आफ्नो स्वार्थ छोडेर देश निर्माणतिर लाग्यो भने चाहिँ ब्याङ्कहरूले पनि गर्न नसक्ने कुरा होइन। गाली खाइन्छ, गाली त यसै पनि खाइन्छ, त्यसै पनि खाइन्छ। हेर्नु,
तर पनि कतिपय अवस्थामा त्यो एउटा चाहिँ तितो यथार्थ छ, नीति जुन राष्ट्र ब्याङ्कले चाहिँ कृषि क्षेत्रमा ब्याङ्कले यति प्रतिशत चाहिँ छुट्याउनुपर्छ भनेको, तर त्यो अनुरूप चाहिँ लागू नभएको कुरा चाहिँ यहाँले भोगिरहनु भयो होला।
त्यो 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 त्यसमा मैले त्यति समस्या देख्दिनँ। हेर्नुहोस्, समग्र रूपमा त्यो अहिले राष्ट्र ब्याङ्कले ल्याएको पोलिसी छ, त्यसमा चाहिँ कृषि क्षेत्रमा 15% लगानी गर्नुपर्ने त्यो प्राय ब्याङ्कहरूले पुर्याउँछ, होइन भने त्यो कृषि विकास ब्याङ्कबाट बन्ड किनेर भए पनि पुर्याउने अवधारणा छँदैछ।
भनेको त्यो कागजमा मात्र छ कि साँच्चीकै त्यसले चाहिँ कामै पनि गरिरहेछ?
साँच्चीकै काम गर्नको लागि त तपाईँले प्रोटेक्सन नदिकन हुँदै हुँदैन, उत्पादन मात्रै बढाएर भएन, बजारीकरण गर्नको लागि अब राज्यले सबै कुरामा चाहिँ यो सब्सिडाइज गर्नुहोस् भनेर त्यो उचित पनि होइन, किनभने हामीसँग सीमित स्रोत छ। सीमित स्रोत भएको हामी चाहिँ इम्पोर्टमा ड्युटी नबढाउने र त्योसँग चाहिँ हामी कम्पिटिसन गर्छौँ, हामी चाहिँ अनुदान दिन्छौँ भनेर यो दिवा सपना मात्रै हो, यो सम्भव छैन।
भनेको एउटा चाहिँ कृषि क्षेत्रको उत्पादनलाई जोखिमयुक्त बनाउनको लागि राज्यले त्यसमा सदाशयता देखाउनु पर्यो, नीति मार्फत होइन, त्यसलाई व्यवहारिक रूपमा चाहिँ देखाउनु पर्यो होइन।
एकदम एकदम,
र अर्को कुरा चाहिँ एउटा भूगोलमा जुन उत्पादन हुन्छ त्यो भूगोलमा उत्पादित वस्तुलाई चाहिँ त्यही नै क्षेत्रगत रूपमा चाहिँ हामीले उद्योग पनि स्थापना गर्न नसकेको कुराहरू आइरहेको छ। एउटा ठाउँमा चाहिँ टमाटर फल्छ भने त्यो ठाउँमा चाहिँ हामीले चाहिँ किन त्यहीसँग सम्बन्धित चाहिँ हामीले उद्योग स्थापना गर्न नसक्ने होइन?
हजुर हजुर,
त्यसले गर्दा त्यहाँबाट ल्याउने ढुवानी खर्च पनि जोगिन्थ्यो होला, त्यसको उत्पादन लागत पनि घट्थ्यो होला होइन।
एकदम एकदम
एउटा आलु उत्पादन गर्छौँ भने त्यो आलु क्षेत्रमा चाहिँ त्यससँग सम्बन्धित चाहिँ उद्योग स्थापना किन गर्न नसकेका होला?
एकदम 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 एकदम
यो चाहिँ एकीकृत कृषि प्रणाली र एउटा औद्योगिकरणमा क्षेत्रगत रूपमा हामीले ध्यान दिन सकेका छ कि छैन, किन नसकेको होला?
त्यो त्यही हो। त्यसको लागि मैले अघि जुन कृषि समन्वय केन्द्रको कुरा गरेँ नि, पालिका स्तरमा त्यहीँ चाहिँ साना साना उद्योगहरू, यही कोठा बराबरको उद्योगहरू लगायो भने अहिले यत्रो ठुलोमा कोठामा पनि केचप उत्पादन गर्न सकिन्छ।
त्यो पालिका स्तरको
हाम्रो अब गोल्यान समूहकै नै माटो ब्रान्ड छ, हामीले अहिले गरिराखेका छौँ, किसानहरूलाई नै गर्न दिएको छौँ, आफूले हामीले उत्पादन गर्दैनौँ। अहिले गाईको घिउ, प्योर शुद्ध गाईको घिउ, तपाईँको अचारहरू महिलाहरूले बनाउने, यस मसलाहरू, यो सानो सानो उद्योगले बनाउने हो। यो ठुला ठुला उद्योग चाहिँदैन हामीलाई। हाम्रो भूगोल सुहाउँदो, हाम्रो सुहाउँदो उद्योगहरू चाहिँ गाउँमै हुन सक्छन्, त्यो अलरेडी हामीले गऱ्यौँ। तर त्यसको लागि पनि के हो भने नगरपालिकाले, गाउँपालिकाले आफ्नो पालिका पालिकामा साना साना कोठा बनाएर एकदम सस्तोमा रेन्ट दिन सक्यो भने न हो त। त्यो अहिले अब आफ्नो भवन त बनायो, अफिस त धेरै ठुलो बनायो, त्यहाँ त त्यो हेर्दाखेरि नै 5 स्टार होटल जस्तो छ। मैले धेरैवटा झापामा धेरैवटा ठाउँमा हेरेँ, अरू ठाउँमा पनि हेरेँ, तर त्यहाँ चाहिँ कोठाहरू चाहिँ 15 बाई 20 को, 15 बाई 10 को कोठाहरू बनाएर साना साना उद्योगहरू चाहिँ गर्नु पर्यो।
धेरै ठाउँ देख्नुभयो।
एउटा हाट बजारको व्यवस्था गरिदिनु पर्यो त्यहाँ, जहाँ किसानले सबैले एक ठाउँमा ल्यायो भने त्यहाँबाट चाहिँ माल बिक्री भइहाल्छ नि। अहिले सबै कालीमाटीमै ल्याएर बेच्नुपर्ने बाध्यता छ होइन, त्यो बाध्यतालाई तोड्नु पर्यो। र अर्को चाहिँ ढुवानी गर्नको लागि पनि यही पिपिपी मोडलमा चाहिँ यदि कोल्ड चेन भेहिकलदेखि लिएर सबै बनाउन सक्यो तथा प्लस तपाईँको त्यही त्यहाँ पालिका स्तरमा नै चाहिँ भण्डारणको व्यवस्था, शीत भण्डारण सानो चाहिन्छ, ठुलो ठुलो भण्डारण बनाएर काम छैन, त्यहाँ जे चाहिन्छ त्यो बनाउने, एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू पनि लगाउने, त्यो गर्ने बित्तिकै हामी त तुरुन्तै फड्को मार्छौँ। तर त्यसको लागि सबभन्दा पहिले आवश्यक के छ भने बजेट त दिने हो, बजेट त दिने हो, तर त्यो अहिले के छ भने तीन तहको सरकार तीनतिर फर्केर काम गरिरहेको छ, होइन? मै ठुलो मै ठुलो भन्ने कुरा छ, होइन?
मैले गर्दाखेरि मात्रै राम्रो, अरूले गर्दा नराम्रो, मैले मात्रै जस लिनुपर्ने,
मैले त भोगेको। एक्ज्याक्टली। त यो के हो भने तीन तहको सरकार मिलेर काम गर्नुपर्छ। मेरो त यसमा मैले धेरैचोटि भनिसकेको छु, आज पनि फेरि रिपिट गर्छु। यसमा चाहिँ अब अरू कन्ट्रीहरूमा चाहिँ या त राष्ट्रपतिले चासो लिनु पर्यो, किनभने राष्ट्रपतिज्यूसँग त्यति एक्जिक्युटिभ कामहरू हुँदैन, उहाँले चासो लियो भने सबैलाई जोड्न सक्नुहुन्छ। या प्रधानमन्त्रीकै अब यो प्रधानमन्त्री रोजगार त्यो कार्यक्रम अथवा कृषि कार्यक्रम, यस्ता कार्यक्रम अनाउन्स गरेर चाहिँ हुनेवाला छैन। हेर्नुहोस्, यसमा चाहिँ यो डे इन डे आउट काम गर्नु पर्यो।
त्यो देखावटी मात्रै भयो।
यो सबै स्किमहरू बनाएर एकै किसिमको डिजाइन बनाएर होइन भने पालिकालाई दियो डिजाइन बनाउन, एक वर्ष डिजाइन बनाउनै लगाइदिन्छ। 1 करोडको घर बन्ने हो, त्यसमा 10-20 लाख रुपियाँ त डिजाइन बनाउनसम्म भत्ता र भ्रमणमा नै खर्च हुन्छ। त्यो गरेर काम हुनेवाला छैन।
सुविधाभोगीमा उनीहरू चाहिँ पालिकाहरू गइरहेछन् होइन, देखावटीमा उनीहरू गइरहेछन्,
त्यो देखावटीमा जानु एउटा कुरा भयो, तर त्यो थाहै नभएपछि बनाउन एकै ठाउँबाट डिजाइन बनेर, जस्तै हाम्रो एयरपोर्ट हेर्नुहोस्, जहाँसुकै जानुहोस्, तराईमा जहाँसुकै जानुहोस्, हेर्दाखेरि आँखा चिम्लेर यदि ओर्लिनुहुन्छ भने नाउँ नदेख्नुभयो भने तपाईँले थाहा पाउनुहुन्न कि कुन ठाउँमा ओर्लिनुभयो भने, एक दुईवटा बाहेक।
एउटै देखिन्छ कुन ठाउँ ओर्ले भनेर।
त त्यो डिजाइन एउटै छ नि त। त्यो हामी यो भण्डारणको लागि र प्रोसेसिङको लागि सबै त्यो हिसाबले आवश्यकता अनुसार बनाउन सक्छौँ नि त।
अब यहाँनिर यो यहाँले जुन एउटा कृषि क्षेत्रमा उत्पादन गरेर त्यसलाई बजारीकरण गर्न सम्मको जुन यहाँले चाहिँ एउटा सम्भावना देखिरहनु भएको छ र हाम्रो उत्पादनहरू यो अरूसँग चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने, एउटा ठुलो परिमाणमा उत्पादन हुने, यो सानो परिमाणमा उत्पादन हुने कृषकहरूले चाहिँ एउटा लागत मूल्य पनि नपाउने सम्भावना पनि देखा पर्दै गइरहेको छ, जसले गर्दाखेरि माटोसँग खेल्नको लागि चाहिँ त्यति कृषकहरू अहिले चाहिँ पछिल्लो पुस्ताहरू त्यति आकर्षणमा जान सकिरहेका छैनन्। अब हामीले मूल्यलाई चाहिँ हामीले एकरूपता दिन कसरी काम गर्न सक्छौँ र कृषकले जुन उसले लागत गरेको छ त्यो लागत अनुरूपको उसले प्रतिफल चाहिँ कसरी पाउन सक्छ?
यो हेर्नुहोस्, एकदम सबै कुरा केबाट जोडिएको छ भने उसको लागत मूल्य घटाउनु पर्यो। म त साना किसानको फेभरमा नै कुरा गर्ने हो, हेर्नुहोस्, मैले आफ्नो लागि कुरा गर्ने नै होइन। साना किसानको फेभरको लागि चाहिँ कुरा एउटै मात्रै हो कि उसको लागत मूल्य घटाउनु पर्यो। त्यसको लागत मूल्य घटाउनको लागि बिउ आज हाम्रो सब रिडन्डेन्ट भइसकेको छ, एकदम पुरानो बिउ भइसक्यो। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। काला नुनिया काला नमक भन्ने जातिको धानको सुन्नुभएको होला, पक्कै पनि खानु पनि भएको होला, बास्ना आउँछ, मगमग बास्ना आउँछ। मैले 3 वर्ष अगाडि यो कोभिड आउनुभन्दा अगाडि 200 बिघाको लागि त्यो चाहिँ राम्रो उन्नत बिउ लिएर आउँ भनेर इन्डियाबाट बिउ इम्पोर्ट गर्ने प्रयास गरेँ। नार्कमा गएर कुरा गर्दाखेरि 3 देखि 5 वर्ष लाग्छ त्यो पर्मिसन लिनको लागि, होइन? र यसै मगाउनुहुन्छ भने हामी पर्मिसन दिन सक्दैनौँ। अब मैले त यो त भएन, यो त अब त्यो जोसँग किनिरहेको थिएँ उसलाई भने हामीलाई नेपालमा डेलिभर गरिदियो। म त एकदम यो टिभी च्यानलमै बोलिरहेको छु, मेरो लाइफमा पहिलोचोटि मैले स्मग्लिङ गराएर सामान मगाएँ, होइन? त्यो किन मगाएँ भने 120 अवैधानिक बाटोबाट मगाएँ मैले।
भनेको तपाईँले वैधानिक बाटोभन्दा अवैधानिक बाटो अपनाउनु पर्यो।
120 बिघामा चाहिँ मैले किसानहरूलाई झापामा किसानहरूलाई लगाएँ, त्यसमा 20 बिघा मेरो आफ्नो खेतमा लगाएँ, 100 बिघा मैले किसानहरूलाई दिएँ त्यो बिउ लगाउनको लागि, 80 बिघा मैले बर्दियामा दिएँ। आज अस्ति भर्खरको कुरा हो, त्यो त्यहाँको किसानको समूहको एकजना आउनुभएको थियो, उहाँले के भन्नुभयो भने हामीलाई त्यही बिउ चाहियो, फेरि त्यसमा चाहिँ बराबरी राधा धान फलाउनु र त्यो फलाउनु क्वान्टिटीमा बराबर फल्यो, प्राइस चाहिँ 3 दोबर बढी छ, त्यस्तो बिउ हामीसँग छैन। त अब त्यो नार्कले 5 वर्षसम्म ल्याउँदैन भने यसलाई चाहिँ ओपन गरिदिनु पऱ्यो। एउटा कुरा किसानलाई चाहिने कुरा बिउ, उन्नत बिउलाई चाहिँ पालिकाको लेभलमा पिपिपी मोडलमा उनीहरूले कसरी ल्याउँछ के ल्याउँछ त्यतातिर ध्यान नदिउँ, अरू सबै स्मग्लिङ
त्यो बिउको होइन, उन्नत बिउलाई भने बढी फल्ने बिउको लागि चाहिँ त्यो प्रक्रियागत रूपमा जानुभन्दा पनि त्यसलाई सजिलो सजिलो बाटो देखाइदिनु पर्यो।
सजिलो हिसाबमा सजिलो बाटो देखाइदिनु पऱ्यो, एउटा कुरा भयो। त्यसपछि अघि जुन हामीले कुरा गऱ्यौँ त्यो सबै भयो भने अहिले 1200-1400 रुपियाँ घन्टाको चाहिँ ट्र्याक्टरको तिर्नुपर्छ।
त्यो 300-400 रुपियाँमा गर्न सकिन्छ। अनुदानलाई हामीले एकजनालाई ट्र्याक्टर दियो, एकजनालाई यो दियो, एकजनालाई त्यो सानो केही दियो भनेर हुँदैन। त्यो पालिकामा नै जति अनुदान दिने हो त्यहीँ दिउँ, तिनै तहको सरकारले त्यहीँ दियो, पालिकाभित्र नै पालिकालाई नै बलियो बनाऊ। अल्टिमेटली उत्पादन हुने भनेको पालिकाभित्रै हो नि त। अरू सङ्घीय सरकारको जग्गा त छुट्टै छैन, या प्रदेश सरकारको जग्गा भनेको उसको हो, सबै हो, तर भए पनि त्यो आखिरमा त पालिका हो नि त। पालिकालाई नै बलियो बनाऊ। त्यहाँनिर सबै संरचना बनाइसकेपछि अहिलेको भन्दा 30 देखि 40% तपाईँको उत्पादन लागत घट्छ। कुनै कुनै केसमा 50% पनि घट्छ।
अहिले अब अहिले त त्यही स्थानीय पालिका स्तरकै चुनाव पनि आउँदैछ भनेपछि अब अहिले उठ्ने उम्मेदवारहरूले पनि यी यस्ता कुराहरू घोषणापत्रमा समावेश गर्न सक्नु त घोषणापत्र भने कागजको खोस्टो पनि भन्छन् होइन, घोषणापत्रमा त त्यो देखाउने एउटा लालिपप जस्तो पनि छ, तर पनि कतिपय सन्दर्भमा त्यसलाई साँच्चीकै चाहने हो भने त्यो घोषणापत्रले केही बोकेको पनि हुन्छ होइन।
हजुर, एकदम एकदम। त्यो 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 म त के भन्छु भने उठ्ने भन्दा पनि यो ठुला पार्टीहरूले जस्तै एमाले, माओवादी, कङ्ग्रेस यस्ता पार्टीहरूले चाहिँ आफ्नो घोषणापत्रमा ल्याउनुपर्छ भन्छु म त।
कृषि क्रान्तिको लागि गफ होइन, काम गर्ने।
कृषि क्रान्तिको लागि गफ होइन, वास्तवमा ल्याउनुपर्छ कि यो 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 काम गर्यो भने, यस्ता काम गर्यो भने हेर्नुहोस् हाम्रो उत्पादन बढ्छ, हाम्रो लागत पनि कम हुन्छ, हामीलाई धेरै प्रोटेक्सन चाहिँदैन। 20% प्रोटेक्सन भयो भने 3 वर्षसम्मदेखि 5 वर्षसम्म प्रोडक्सन गर्यो भने हामी अहिले 3.5 खर्बको नोक्सानमा छौँ।
खर्बको खाद्यान्न चाहिँ आइरहेछ भने
यो 5 वर्ष यस्तै रह्यो भने यो 7 खर्ब पुग्छ इम्पोर्ट मात्रै, जुन धान्नै सकिँदैन। यसको सट्टा हामी कहाँ पुग्छौँ भने हामी 2 खर्बदेखि 3 खर्ब या 5 खर्बको पनि एक्सपोर्ट गर्न सक्छौँ। हाम्रो पहाडी भेगको त अहिले कुरै गरेको छैन हामीले। हाम्रो पहाडी भेगको हरेक कुरा अनौठो छ र त्यसको स्वादै फरक छ। सुन्तला हेर्नुहोस्, स्याउ हेर्नुहोस्, अहिले एभोकाडो हेर्नुहोस्, किवी हेर्नुहोस्, त्यसको त्यो ओखर हेर्नुहोस्, दाँते ओखर हेर्नुहोस्, त्यो एकचोटि तपाईँले चाख्नु भएको छ कि छैन? एकचोटि त्यो खाइसकेपछि त्यो अहिले आउने त्यो बाहिरबाट आएको म त खानै सक्दिनँ त्यो। मलाई त त्यो मैले अहिले एभोकाडो पनि नेपाली नै खाने हो, किवी नेपाली पायो भने खाने हो, सुन्तला पनि नेपाली पायो भने खाने हो। म अरू बेला खाएन भने म त मर्ने होइन नि।
मैले सुनेको चाहिँ जुन ठाउँमा चाहिँ जुन भूमिमा हामी बस्छौँ, अब यो हावापानी जस्तो छ, त्यो हावापानी अनुसारको चाहिँ हामीले चाहिँ प्रयोग गरे पनि चाहिँ हाम्रो स्वास्थ्यलाई पनि लाभ हुने।
एक्ज्याक्टली,
अब सात समुद्र पारीबाट हामीले किवी ल्याएर खाइरहेको रहेछौँ यहाँ होइन, हामीले एभोकाडो चाहिँ बाहिरबाट ल्याएर खाइरहेछौँ होइन, त्यसले हामीलाई फाइदा भन्दा पनि बेफाइदा गर्ने कुराहरू पनि छ।
एक्ज्याक्टली, एकदम
अब
बेफाइदा बढी हुन्छ नि। अहिले हामी स्याउ खाइरहेका छौँ, चाइनाको स्याउ, फुजी स्याउ भन्छौँ, त्यो चाइनाको स्याउ हो, त्यो खाइरहेका छौँ। त्यसमा बाहिर दलेको जुन छ टिलिक्क टल्केको छ, त्यो हेर्दाखेरि हामी त्यसैलाई टिप्छौँ र हामी चाहिँ आफ्नो स्याउ खाँदैनौँ, जुम्लाको स्याउ खाँदैनौँ, यतातिरको हाम्रो सबै तिरको स्याउ खाँदैनौँ, किनभने त्यो हेर्दाखेरि बाङ्गोटिङ्गो छ, कहीँ हरियो छ, कहीँ पहेँलो रातो छ, आकर्षक चाहियो।
हामीलाई आकर्षक पनि चाहियो, राम्रो चाहियो।
सुन्तलाको पनि त्यही कहानी छ, हेर्दा हेर्दा त्यही हो। अहिले भुइँकटरा हाम्रोमा एक ताल पुरै हुन्थ्यो। नरिवल अहिले कति इम्पोर्ट भएको छ, ग्रिन नरिवल अहिले तपाईँ हेर्नु छ्याप छ्याप्ती छ, त्यो हामीले नेपालमा नै उत्पादन गर्न सक्छौँ।
भनेको कृषि क्षेत्रमा सम्भावना धेरै छ, तर त्यसको लागि नीति मात्रै बनाएर भएन, त्यसलाई काम गर्ने वातावरण र कृषक संरक्षण हुने अथवा सुरक्षित हुने वातावरण निर्माण गर्नु पर्यो।
एब्सोल्युटली, हजुर, एब्सोल्युटली।
जाँदा जाँदै तपाईँ धेरै क्षेत्रमा चाहिँ क्रियाशील हुन्छ। यहाँले मैले सुनेको तपाईँ सानो उमेरदेखि नै यो व्यवसाय क्षेत्रमा तपाईँले आफ्नो चाहिँ पाइला चाल्नुभयो र अहिले 60भन्दा बढी उमेर तपाईँले पार गरिसक्नु भएको, 63 वर्ष तपाईँले पार गरिसक्नु भएको छ।
63 क्रस गरिसकेँ हजुर।
पैसाको लागि तपाईँ लागिरहनु भएको छ कि खुसीको लागि लागिरहनु भएको छ कि? एउटा व्यवसायले त पैसा मात्रै देख्छ।
एकदमै होइन होइन, त्यस्तो होइन। म 3 वर्ष पहिला नै रिटायर भइसकेँ। रिटायर भएर म चाहिँ यो चाहिँ 2/3 जनता जुन काममा लागेको छ, 2/3 जनताको भलो हुने गरी मैले पनि जबसम्म म आफै गर्दिनँ तबसम्म चाहिँ थाहा हुँदैन। यसलाई सस्टेनेबल पनि बनाउनु पर्यो, प्रफिटेबल पनि बनाउनु पर्यो भनेरै लाग्यो। हेर्नुहोस्, यो होइन भने कृषि अहिले नेपालमा यो गर्न गाह्रो छ। म लागेको हुनाले आज तपाईँले बोलाएर मलाई कुरा गर्नुभयो, एउटा किसानलाई बोलाएर तपाईँले पनि कुरा गर्नुहुन्न होइन।
हो।
त्यो यहाँ आउँदाखेरि नै तपाईँ उसको जिउबाट पसिनाको आउँछ, माटो स्मेल आउँछ, त्यो
तपाईँलाई ल्याउनुको उद्देश्य पनि तपाईँले जुन क्षेत्रहरू ओगट्नु भएको छ, एउटा क्षेत्र ओगटेको व्यक्ति कृषि क्षेत्रमा पनि छ र अरूले पनि यो खालको सन्देश बोकोस् भन्ने नै हो।
यो बोक्नको लागि नै मैले पोलिसी लेभलमा चाहिँ अहिले चाहिँ काम गरिरहेको छु। जहाँ जाँदाखेरि पनि यही कुरा गर्छु, चाहे प्रधानमन्त्रीज्यूलाई भेटौँ या पूर्व प्रधानमन्त्रीज्यूलाई भेटौँ या प्लानिङ कमिसनको अध्यक्ष उपाध्यक्षहरूलाई भेटौँ, सबैलाई भेट्दाखेरि अर्थमन्त्रीदेखि लिएर सबै जहाँ जाँदाखेरि पनि मेरो कुरा यही हुन्छ, यो कृषिलाई अगाडि ल्याउनु पर्यो, देश हाम्रो जगाउनु छ र अगाडि लैजानु छ, हाम्रो देश हामी फड्को मार्न सक्छौँ।
कृषिलाई सक्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ आफ्नो यो अमूल्य समय र यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म एउटा कुरा लास्टमा चाहिँ राख्न चाहन्छु, यो तपाईँको दर्शकहरूलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, हामी नेपाली भएर नेपाली लगाउँ र नेपाली खाउँ, यति मात्रै गर्यो भने हामी चाहिँ फड्को मार्न सक्छौँ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
हस्, यहाँको यो राम्रो सन्देशसँगै यहाँसँग म बिदा हुन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोल्यान समूहका अध्यक्ष पवन गोल्यान र उहाँले देखेको बाटो भनेको नेपालीहरू आत्मनिर्भरतर्फ उन्मुख हुनुपर्छ, जुन परनिर्भरतामा हामी गाँजिसकेका छौँ र केही सानो सानो कदमले पनि हामीले सानो सानो ठाउँमा आफ्नो उब्जनीको क्षेत्रमा केही गर्न सक्यौँ भने कृषिबाट नै हामीले आत्मनिर्भर बन्न सक्ने सम्भावना उहाँले देख्नु भएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।